के छ अनि खबर खाबर? मलाई त बिर्सिनु त भएको छैन नि। हिजो त अलिअलि बाडुली चल्दै थियो कि, आज त फिटो चल्दैन त। फेसबुक र युट्युब बन्द हुने भएपछि अहिले मान्छेहरू दुई खालको कुरा गरिरहेका छन्। एक खालकाले भन्दैछन् यो सरकारले आफ्नो अत्याधिक विरोध भएपछि, काण्डका करतुत लुकाउन नसकेपछि, नयाँहरूको क्रेज देखेर आफ्नो अस्तित्व जोगाउनुलाई यस्तो घटिया हरकत गर्यो भन्दैछन्। अर्का खालकाले भन्दैछन् यहाँ यत्रो पान पसल त दर्ता गरेर चलाउनु पर्छ, त्यत्रो संस्था दर्ता गर्नु पर्दैन, कर तिर्नु पर्दैन भनेर। कुरा त ठिकै हो। अनि मैले यो विषयमा एकदम गण्डकी नदी जस्तो गहिरो अनुसन्धान गरेँ। कुरो के आयो भन्दाखेरि आर्थिक वर्ष 2079-80 मा मेटा र गुगल दर्ता भइसकेर पनि मजाले कर तिरिरहेका रहेछन्, तर हाम्रो सञ्चार मन्त्री दर्ता हुन आएनन् आएनन् भन्छन्, ए सरी भनी बक्सिनुहुन्छ। खासमा दर्ता होइन सूचीकरण गर भनेको रहेछ। त्यो सूचीकरण भएपछि सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को शर्तमा बसेर कम्पनीहरूले काम गर्न पर्ने रहेछ। त्यसमा घुमाउरो सेलरोटीको पारामा सरकारलाई मन नपरेको, सरकारलाई विरोध गरेको भिडियोलाई चाहिँ ओइ जुके भाइ त्यो भिडियो डिलिट गर गर भन्दाखेरि हुन्छ दाजु भनेर डिलिट गर्नुपर्ने रहेछ। यो शर्त नमानेर जनताको स्वतन्त्रतालाई कुण्ठित गर्न मिल्दैन भनेर मेटा कम्पनी सूचीकृत हुन नमानेको रहेछ भन्दैछ न्युजले। सत्ताधारीको हातमा सञ्जाल नियन्त्रण हुनु हुँदैन भन्ने मेटाको ठम्याइ हो, नत्र आउने रहेछ। अहिले याद गर्नुभएको छ, टिकटकमा राजनीतिक भिडियो, सरकार विरोधी भिडियो प्राय आउँदैन, खालि तिग्रा देखाएको या अन्य प्रसङ्गको मात्र आउँछ, किनकि टिकटक पुरै सरकारको नियन्त्रणमा छ। अब फेसबुक आयो भने पनि त्यही तरिकाले आउँछ। अनि यो लोकतन्त्र त टिकटकले 9 महिनामा मात्रै 31 लाख भिडियो हटायो रे। सायद यो मेरो भिडियोले पनि सुली चेप्छ होला, डाउनलोड गरेर राख्नु होला। यो सूचीकरण दर्ता भन्दा पनि विरोधीको पोस्ट भिडियोलाई पारेर उडाउने प्लान हो भन्दैछन् जनता। म त भन्दिनँ, किन भन्नु यस्तो मजाको पुच्चुलु सरकारलाई। तर सरकार Google, ChatGPT, Zoom, Candy Crush, PUBG, Free Fire चाहिँ दर्ता भएको प्लेटफर्म हो कि यो प्लेटफर्मबाट कसैले विरोध गर्दैन भनेर बन्द नगरेको? विदेशी संस्थाले कर तिर्नुपर्छ भन्नुहुन्थ्यो, तिर्दै रहेछन्, सूचीकरण मात्र नभएको रहेछ। कम्बोडियामा हेड अफिस भएको एनसेल पनि घुमाउरो पारामा विदेशी नै हो, त्यसलाई चाहिँ कर तिराउनु पर्दैन? तर पर्दैन होला, उनीहरूसँग त हिसाब मिलिसकेको छ होला नि। ए ल ल ल, अब जेसुकै गर है, ए सरी जेसुकै गरी बक्सियोस् है, अब हामीले त अब के भनी बक्सिनु होइन। जय 3 छक्को सरकार। के सोचेको? 3 छक्क पार्ने सरकार भनेको क्या?